झापामा अध्यक्ष केपी शर्मा ओलीलाई हराउने कुरो त्यो धेरै पहिलादेखिको डिजाइन थियो र एकदम सुनिश्चित त्यहाँ हराउन सकिन्छ भन्ने कुरो कन्फर्म भइसकेपछि मात्रै बालेनजी त्यहाँ जानुभएको थियो। कृपया एउटा कुरो सोधिदिनुहोस् ल हाम्रो भावी प्रधानमन्त्रीजीलाई, उहाँलाई शुभकामना पनि भन्न चाहन्छु, म बधाई पनि भन्न चाहन्छु। त्यस्तो संयोग मिल्यो भनेदेखि सके त यस्तै टकसोमा हो, नभए पनि कतै भेट्दाखेरि सोधिदिनु होला, प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै सोधिदिनु होला। तपाईँ मेयर हुँदाखेरि तपाईँको चेम्बर पछाडि ग्रेट नेपालको नक्सा राख्नु भएको थियो। अब प्रधानमन्त्रीको चेम्बरमा नक्सा त्यही ग्रेट नेपालको नक्सा बस्छ, राख्नुहुन्छ, वा चुचे नक्सा समावेश भएको नक्सा राख्नुहुन्छ, वा चुचे नक्सा हटाइएको नक्सा राख्नुहुन्छ?
त्यसमा डाउट छ? हार्ने चुनावमा को जान्छ? हार्ने खेल कसले खेल्छ?
होइन, त्यस्तो त्यो
तपाईँ जुवा खेल्न जानुहुन्छ, तपाईँ हार्ने भएर पैसा लाउनुहुन्छ र जुवामा?
होइन, त्यो दुईटा कुरा सँगसँगै हुन्छ, हार्ने पनि हुन्छ, जित्ने पनि सँगसँगै हुन्छ। अनि त्यो सम्पूर्ण कुरा म जित्छु भन्ने कि त षड्यन्त्र हुन्छ, षड्यन्त्र गर्नु पर्यो। तपाईँ कुनै षड्यन्त्र बुन्नुभयो भने चाहिँ निश्चित रूपमा म जित्छु भन्ने हुन्छ, ढुक्क हुन्छ। होइन, जनताकै भरमा पर्ने हो भनेदेखि, जनताको निर्णयलाई चाहिँ आत्मसात गर्ने हो भनेदेखि जनतालाई खुसी बनाउने कुरा हो। हामीले जनतालाई त दुखी त बनाएको थिएन,
तपाईँहरूका लाल किल्ला भनेका पनि भत्काइदिए नि यसपटक राजसभाका साथीहरूले।
हामीले जनतालाई दुखी बनाएका थिएनौँ। त्यस कारणले गर्दाखेरि अनि हामी किन प्रतिस्पर्धामा नजाने र ठिक छ
होइन, तपाईँहरू त चुनाव होइन, हामी त संसद पुनर्स्थापना भने होइन भने तपाईँहरूले।
त्यो हो संसद पुनर्स्थापना भन्ने पनि हो हाम्रो माग।
अनि
किनभनेदेखि यो नेपालमा प्रतिगमन भएको छ। यद्यपि यो प्रतिगमन निर्वाचनले सच्याउँछ वा संसद पुनर्स्थापना गर्नुपर्छ र आन्दोलनका मागहरूलाई पनि संसदले अलिकति सम्बोधन गरेर अनि ट्र्याकमा चाहिँ परिस्थितिलाई ल्याउनुपर्छ भन्ने त्यो हाम्रो पहिलो नम्बरको हाम्रो माग थियो, हाम्रो चाहिँ निष्कर्ष थियो। अब यद्यपि त्यसो हुँदाहुँदै हाम्रो मागको सम्बोधन भएन भनेदेखि, त्यो परिस्थिति आएन भनेदेखि जनताको निर्णयले एउटा परिस्थितिलाई संवैधानिक एउटा दायरामा ल्याउन सक्छ जनताको फैसलाले भन्ने त्यसप्रति पनि हाम्रो विश्वास थियो।
यसपटकको चुनावबाट राजसपाले जित्यो, जेनजीले जित्यो, एमाले कङ्ग्रेस माओवादी हारे। समग्रमा नतिजा यही हो नि, होइन? हो।
देखिन्छ
एमालेलाई किन जनताले यसपटक दण्डित गरे लाग्छ?
भने यसको आन्तरिक कारण पनि छ, बाह्य कारण पनि छ। हेर्नुहोस्, आन्तरिक कारण भनेको कस्तो भनेदेखि म तपाईँलाई एउटा उदाहरण दिन्छु।
आन्तरिक
यो मसलको तीन लेयर हुन्छ, एउटा बाहिर छाला, भित्र बोसो, अनि अर्को रानी मासु भन्ने हुन्छ। मान्नुहोस् एकछिन, रानी मासु भनेको जनता हो, छाला भनेको कार्यकर्ता, के अरे छाला भनेको नेतृत्व र बोसो भनेको कार्यकर्ता। बोसोले चाहिँ पौष्टिक तत्त्व दिने काम गर्छ, त्यसले छालालाई पनि दिन्छ, आफूले पनि खपत गर्छ, उता रानी मासुलाई नै दिन्छ। त कस्तो भएछ हाम्रो सङ्गठन भन्नु होला भने त्यो माथिल्लो लेयर छाला अथवा नेतृत्वको लेयर अर्थात् अलिअलि कार्यकर्ताको लेयर मात्रै चल्ने भएछ।
नेतृत्व।
त्यो जनतासँगै ठ्याक्कै जोडिनु पर्थ्यो, थ्री पिस हुनु पर्थ्यो, छालासँगै बोसोसँगै अनि त्यो रानी मासु पनि सँगै हुनु पर्थ्यो। त्यो कुरामा चाहिँ अलिकति त्यो जुन डिट्याच थियो नि, एट्याच थियो नि, त्यो अलिकति डिट्याच भएको रहेछ। त्यो हामीले समयमै त्यसलाई चाहिँ हामीले पर्गेल्नु पर्थ्यो होइन। र हाम्रा प्रोग्रामहरू चाहिँ त्यो एउटा लेयरको मात्रै प्रोग्राम रहेछ। हाम्रा चाहिँ जुनसुकै प्रोग्राम भन्नुहोस्, अब हामीले भेला राखौँ, कार्यक्रम राखौँ होइन, तपाईँ आमसभा राखौँ अथवा अधिवेशन महाधिवेशनहरू गरौँ, त्यो चाहिँ के भनेदेखि एउटा लेयर मात्रै चल्दो रहेछ। त्यही लेयर चलेर पार्टी मजाले चलेको छ भनेर हामी त्यतिखेर चाहिँ सन्तुष्ट भएछौँ। तर वास्तवमा त्यस्तो थिएन।
23 र 24 गतेको मुख्य दोषी एमाले हो। एमालेको नेतृत्वका कारणले गर्दा ओलीजी त्यसको नेतृत्वकर्ता र उहाँकै कारणले गर्दा जेनजीहरूको हत्या भयो। यसको सम्पूर्ण दोषी उहाँ हो, उहाँ नै हो यो देशको चाहिँ खलनायक भन्ने जुन भाष्य थियो, यो चिर्न सक्नुभयो त?
होइन, त्यो होइन, ठिक छ, ठिक छ,
त्यो हो कि होइन त मुख्य कारण? तपाईँहरूका विरुद्ध जे भाष्य बनाइयो, जे माहौल बन्यो आज तपाईँहरूका विरुद्ध, बरु कङ्ग्रेसलाई पनि अलिअलि त क्षति भयो, धेरै क्षति भयो, तर त्योभन्दा बढी तपाईँहरूलाई क्षति भयो नि त यसपटक हेर्दा त।
ठिक छ, ठिक छ, क्षति भयो। मैले भने हामीले गरेका राम्रा कामहरू जनताको सम्पत्ति बनाउन सकिएन।
एमाले गर्दैछ है, आर्थिक सामाजिक रूपान्तरणको काम गर्दैछ, गणतन्त्रको फाइदा दिँदैछ एमाले। हामी गणतन्त्रमा सामेल भएर हामीले ल्याएको, हामीले बलिदान गरेर ल्याएको गणतन्त्रको फाइदा एमाले पार्टीबाट हुँदैछ, कम्युनिस्ट पार्टीबाट हुँदैछ भन्ने कुरो यो जनतामा अनुभूति गर्न सकिएन। नम्बर एक, हाम्रो आन्तरिक कुरा। सङ्गठनको कुरा अघि मैले भने, एउटा लिएर मात्रै चलेछ, त्यो सत्य हो। त्यो चलेको देख्दा पार्टी चलेको ठान्यौँ हामीले। दुईवटा कुरा भने मैले चाहिँ आन्तरिक कुरा। अर्को तिनवटा कुरामा के भयो भन्नु होला भनेदेखि अब पार्टीका हाम्रा चाहिँ जनसङ्गठनहरू, पार्टीका केन्द्रदेखि लिएर तल तलसम्म हामी त्यसको चाहिँ गठन, पुनर्गठन, सम्मेलन, भेला त्यस्ता कामहरूमा हामीले ज्यादा समय खर्चिनु पर्यो र खास गरी आर्थिक सामाजिक रूपान्तरणको कामको नेतृत्व गर्ने कुरामा भन्दा त्यस्ता काममा चाहिँ पार्टीको सम्पूर्ण शक्ति खर्चिनु पर्यो। खर्चिँदाखेरि जनतामा के हो भनेदेखि यो हाम्रो काम गरिराखेको छैन यिनीहरू भन्ने खालको सन्देश गयो। यसले गर्दा यी यस्ता यस्ता आन्तरिक कारणहरूले गर्दा पनि हाम्रो शक्ति सफल हुन सकेन, दुर्बलै थियो। अब त्यहाँबाट भएन जुन खालको चाहिँ यो पछिल्लो घटना भयो, जसलाई जेनजी आन्दोलन भनेर भनिन्छ। अब त्यो जेनजी आन्दोलन हामीले दुनियाँले अझ त दुनियाँले त 23 गते मात्रै देख्छ, त्यो 24 गते मात्रै देख्छ, त्यसको रिहर्सल कहिलेदेखि भएको थियो भन्ने कुरो र त्यसका रिहर्सलसँगै जोडिएका पात्रहरूले कसलाई टार्गेट गरिराखेका थिए, लोकतान्त्रिक शक्तिका चाहिँ नेताहरू कसलाई टार्गेट गरिराखेका थिए, कसलाई पराजित गर्न चाहन्थे, कुन कुन उपायहरू अवलम्बन गरिराखेका थिए, यो पनि हामीले भेउ पाएनौँ। म एउटा उदाहरण दिउँ। झापामा अध्यक्ष केपी शर्मा ओलीलाई हराउने कुरो त्यो धेरै पहिलादेखिको डिजाइन थियो र एकदम सुनिश्चित त्यहाँ हराउन सकिन्छ भन्ने कुरो कन्फर्म भइसकेपछि मात्रै बालेनजी त्यहाँ जानुभएको थियो। त्यसकारण यस्ता यस्ता कुराहरूप्रति हाम्रो त्यति गहिरो गरी ध्यान
तर प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो भने हालसालै एउटा अन्तर्वार्तामा ओलीजी हार्नुहुन्छ भन्ने त मलाई विश्वासै थिएन भने भन्नुभयो नि।
होइन।
मलाई विश्वासै लागेको थिएन उहाँ हार्नुहुन्छ भन्ने, कसरी हार्नुभयो भन्नुभयो त उहाँले।
अब उहाँले चाहिँ अब त्यो पहिलो त के कारणले त्यसो भन्नुभयो होइन, उहाँले भनेको कुरा। अब फेरि त्यसको चाहिँ के के थियो त तपाईँलाई यो हार्नुहुन्न भन्ने कारण
अनि उहाँले त भन्नुभएको रहेछ नि त, तपाईँ जित्दै हुनुहुन्छ ओलीजी, तपाईँ जानुहोस् चुनावमा। उहाँले नभनेको भए ओलीजी चुनावमै नजाने, उहाँले भन्नुभयो है,
होइन। उहाँले ठिक छ, उहाँले त्यो भन्नुभयो होला होइन।
तपाईँ चुनाव जित्दै हुनुहुन्छ भन्ने सूचना छ भनेपछि उहाँ जानुभएको रहेछ क्या, ओलीजीलाई कन्भिन्स भएछ।
होइन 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 होइन, पहिलो कुरो त तपाईँ
किनभने प्रधानमन्त्रीसँग जबसम्म भेट भइरहेको थिएन उहाँहरू त निषेधको राजनीति जस्तो थियो, चुनाव हुन्छै हुँदैन। जब राष्ट्रपतिले 3 शीर्षस्थ नेता र प्रधानमन्त्रीको चाहिँ वार्ता गराउनु भयो बालुवाटारमा, त्यसपछि चाहिँ चुनावको बात आउनु पर्ने नि, तपाईँलाई याद होला।
मैले याद छ त्यो कुरा हो होइन। अब अहिले आएर उहाँले चाहिँ मलाई आश्चर्य लाग्यो उहाँ हार्नुभयो भन्ने कुरा, अब त्यो के कारणले उहाँले भन्नुभयो होइन, वा अब आशंकै गर्ने हो भने त
त्यो सङ्गठनको कुरा गर्नुभयो तपाईँहरूले, पार्टीको निर्माणको कुरा, तल तलसम्म जबरजस्त एउटा बलियो सङ्गठन भएको पार्टी कम्युनिस्ट पार्टी नेकपा एमाले। यसपटक तपाईँहरूका कार्यकर्ताले समेत तपाईँहरूलाई मत हालेन नि।
होइन, कार्यकर्ताहरूले अब मत हाले हालेन भन्ने कुरा एउटा होला होइन।
अरू त अरू तपाईँकै सभापति, तपाईँकै अध्यक्ष, पटक पटक जितेको, पटक पटक सत्तामा पुग्नु भएको, अझ भन्यो भने उहाँ त त्यहाँकै मान्छे, झापाकै मान्छे, बालेनजी गएर हराइदिनु भयो, एउटा रेकर्ड कायम गर्नुभयो। त्यो पनि अहिलेको चुनावको सबैभन्दा डिफ्रेन्स मतको चाहिँ त्यो जुन डिफ्रेन्स छ, त्यो मार्जिन भनौँ अझ, त्यो मार्जिन करिब करिब 50,000को मार्जिनले उहाँले पछार्नुभयो।
होइन, ठिक छ। अध्यक्ष 64 सालमा पनि पराजित हुनुभएको हो त्यही क्षेत्रबाट। त्यो क्षेत्रमा पनि उहाँमाथि राजनीतिक वैचारिक भन्दाखेरि तीव्र झनै झनै भौतिक हमला, त्यो दुनियाँलाई थाहा छ। त्यो प्रकृतिको प्रहार केपी ओलीसँग माथि भयो त्यो तत्कालीन 64 सालमा, तत्कालको 64 सालमा, र उहाँ पराजित हुनु पर्यो। अब अहिले पनि त्यस्तो नदेखिए तापनि यसका पछाडि रहस्यहरू खुल्दै जालान् होइन। यत्रो मतको डिफरेन्स किन हुन्छ, अनि त्यहाँ जनताले जुन प्रकारको एमालेद्वारा केपी ओलीलाई निर्वाचित गरिसकेपछि प्रधानमन्त्री भइसकेपछि त्यो क्षेत्रले जुन लाभ प्राप्त गरेको छ, यस्तो हुँदाहुँदै पनि सङ्गठनद्वारा सबै कुरा छ, यस्तो हुँदाहुँदै पनि जुन डिफरेन्सका साथ तपाईँ एउटा पराजित हुनु पर्यो र यो साँच्चीकै भन्नुहुन्छ भने त यो रहस्यमय छ, रहस्य खुल्दै जान्छ।
यत्रो हार यत्रो पराजयपछि तपाईँहरूको संरचना र पार्टीको रिफर्मको कुरा आउँदैछ। पार्टीको सबै कमिटीहरू भङ्ग गरौँ, पार्टीको अध्यक्षले राजीनामा दिनुपर्छ र नयाँ तरिकाले जानुपर्छ भनेर तपाईँकै पार्टीका जिम्मेवार तहका नेताले बोलिरहनु भएको छ। यो पराजयपछि पार्टी नेतृत्वमाथि प्रश्न उठेको छ, के हो खास?
होइन, प्रश्न अहिले मात्रै उठेको होइन, प्रश्न पटक पटक उठ्छ यस्तो होइन। अलिकति पार्टी कमजोर हुन बित्तिकै उठिहाल्छ, त्यसमा भन्दा नि फेरि अध्यक्ष अलिक कमजोर हुन बित्तिकै उठिहाल्छ। यो श्रृङ्खलाबद्ध छ
तपाईँहरूलाई त पत्याएनन् जनताले।
होइन। ठिक ठिक छ,
तपाईँहरूको भाष्य नकार भयो। पहिलो भाष्य जो थियो उहाँहरूले भनेको त्यो भाष्य प्रमाणित भयो भने उहाँहरूलाई अनुमोदन गरे जनताले, 2/3 मत दिएका छन् आज जनताले।
ठिक छ, ठिक छ। एउटा यो एउटा घटना हो यो चुनावको परिणामको होइन। हामीले जे भनेका छौँ नि, जलाउने र बनाउने बिचको प्रतिस्पर्धा भनेका छौँ होइन।
हो,
प्लिज देश बचाउनका निम्ति भनेका छौँ होइन। प्लिज देशमा चाहिँ स्थिरता र शान्तिको निम्ति हामीले भनेका थियौँ।
त्यही त अपिल सुनेन पब्लिकले, तपाईँहरूलाई रिजेक्ट गर्यो,
हो हो हो, त्यसो भनेका थियौँ हामीले होइन। र अर्को कुरो चाहिँ जुन अराजकता छाउन लागेको छ होइन, यो अराजकताबाट चाहिँ मुलुकलाई रोक्नलाई हो दिनुहोस् भनेर भनेका थियौँ।
हामीलाई मत दिनुहोस् भन्नुभएको
ठिक छ, अहिले हाम्रा कुराहरू अनुमोदन नभएका जस्ता देखिन्छन् र समयक्रममा नि भन्दिनँ, तत्कालबाटै अब जनता पछुताउने दिनहरू आउँछन् डे बाई डे।
भएन।
यो चाहिँ म दावाका साथ भन्छु। हामीले भनेको कुरा ठिक छ।
कुन कुन अर्थमा? उहाँहरूले त भन्नुभएको छ अब हामी 46 साल यताका भ्रष्टहरूलाई जेल हाल्ने हो, यो देशमा सुशासन कायम गर्ने हो, यो देशमा बाटो बनाउने हो, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्ने हो, विदेशमा भएका करिब करिब मान्छेहरू जो छन् तीसँगै नेपालमा 12 लाख जति उहाँहरूले रोजगारी क्रिएट गर्ने, यो देशमा एउटा नयाँ बाटो र देश परिवर्तनको नयाँ शङ्खघोष त उहाँहरूले गरिसक्नुभयो।
म एउटा कुरा सोध्छु है,
जनताले विश्वास गरेर अब पुरानाले होइन नयाँले केही गर्छ भन्ने विश्वास त जनताले देखायो नि त। जनताको विश्वास न हो यो मत परिणाम भने एउटा विश्वास न हो।
कृपया एउटा कुरा सोधिदिनुहोस् ल हाम्रो भावी प्रधानमन्त्रीजीलाई। उहाँलाई शुभकामना पनि भन्न चाहन्छु, म बधाई पनि भन्न चाहन्छु। त्यस्तो संयोग मिल्यो भनेदेखि सके त यस्तै टकसोमा हो, नभए पनि कतै भेट्दाखेरि सोधिदिनु होला, प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै सोधिदिनु होला। तपाईँ मेयर हुँदाखेरि तपाईँको चेम्बर पछाडि ग्रेट नेपालको नक्सा राख्नु भएको थियो। अब प्रधानमन्त्रीको चेम्बरमा नक्सा त्यही ग्रेट नेपालको नक्सा बस्छ, राख्नुहुन्छ, वा चुचे नक्सा समावेश भएको नक्सा राख्नुहुन्छ, वा चुचे नक्सा हटाइएको नक्सा राख्नुहुन्छ?
त्यसमा डाउट छ, नक्सै नराख्न सक्नुहुन्छ नि उहाँले।
कृपया भावी प्रधानमन्त्रीज्यू यति सोधिदिन अनुरोध गर्छु म। मेयर हुँदा ग्रेट नेपालको नक्सा राख्ने, अहिले प्रधानमन्त्री हुँदा किन राख्ने? म त यस किसिम पनि म अलि अस्थिर छु, के अरे हर्षित छु। राष्ट्रियताको मामिलामा म अलि संवेदनशील छु। त्यसले गर्दाखेरि तै हाम्रो देशमा चाहिँ हाम्रो प्रधानमन्त्री जनताको बहादुर छोराले प्रधानमन्त्रीको चेम्बरको ठिक पछाडि ग्रेट नेपालको नक्सा राखेको न हामीले देख्न पाउने हौँ कि?
यो भने के उहाँहरूमाथि शङ्का हो?
होइन, शङ्का होइन, उहाँले राख्नुभएको कुरा सत्य हो नि।
जुन तपाईँहरूले भन्दै हुनुहुन्छ देशमाथि खतरा छ, राष्ट्रमाथि खतरा छ, यो देशको स्वाधीनतामाथि खतरा छ भने जुन तपाईँहरूले शङ्का व्यक्त गर्नुभएको छ, भोलिका दिनमा आफ्टर 5 इयर तपाईँहरूले भनेका कुरालाई चाहिँ नकारियो, अर्थात् तपाईँले भनेका कुरा सत्य भएन, बालेन र रविजी सही साबित हुनुभयो भने तपाईँहरूका कुरा फेरि जनताले पत्याउँछन् त अब त झन्।
हो, ठिक छ, पख्नुहोस् न। म
किनभने तपाईँहरूले भन्नु भएको छ देशमाथि खतरा छ, यो देश युक्रेन हुन्छ भन्ने मान्छेहरू हो तपाईँहरू, विदेशी षड्यन्त्र भयो, जेनजी आन्दोलनमा घुसपेट भयो भन्ने मान्छे तपाईँहरू हो।
त्यही त हो। म नाम लिन्न होइन, नाम लिने दुनियाँले सुनेको छ किन न। सुरक्षासँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अमेरिकन सरकारले स्टेटमेन्ट दियो, यो सरकारसँग शुभकामना दियो।
शुभकामना सहित।
हामीले भन्दै आएको र अनि निर्वाचनको चाहिँ तत्काल परिणाम पछाडि, निर्वाचनको परिणाम पछाडि अरू कसैले दिएको छैन, अमेरिकाले बधाई दिन्छ र प्रस्ताव गर्छ सुरक्षा क्षेत्रमा हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर। हो, अहिले लगातार भित्रभित्र एसपिपीको बारेमा चाहिँ छलफल भइराखेको छ भन्ने सुनिन्छ। उताबाट चाहिँ सुरक्षा संलग्न ड्रेसवाला मानिसहरू यहाँ आएको सुनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सुनिन्छमै सीमित रहोस्, तर के हो भनेदेखि यस्ता कुरामा डाउट छ। पहिले हामीलाई डाउट थियो र हामीले भनेका हौँ एक कुरा। र अर्को चाहिँ तपाईँलाई मैले के भन्न चाहन्छु भनेदेखि प्लिज बालेनजीलाई अनुरोध गर्न चाहन्छु, रविजीको के हो, भावी प्रधानमन्त्रीज्यू रविजीको के हो, त्यो भ्रष्टाचार हो कि होइन? मानिदिउँला, होइन भनिदिनुहोस्। सहकारीको यो अदालतहरू बैमानी हुन्
उहाँहरूले त्यही भन्नु भएको छ, यो त पुरै सेटिङ हो, प्रतिशोध हो।
वा होइन? होइन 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 होइन
अदालतमा चाहिँ यिनका पार्टीका मान्छेहरू छन् भनेर किन भनिएछ? आज न्यायाधीशहरूमाथि पनि विश्वास पलाएन नि त पब्लिकमा, त्यही भएर अदालत जलाइयो नि त।
होइन म बालेनजीको, मेरो देशको भावी प्रधानमन्त्रीको मुखारबिन्दबाट सुन्न चाहन्छु। रविजीको प्रत्येक सहकारीमा उहाँको कारोबार के हो, भ्रष्टाचार हो कि होइन? प्लिज उहाँको मुखारबिन्दबाट हो होइन मानिदिउँला, होइन भन्नुभयो भने मानिदिउँला। ल, उहाँको मुखारबिन्दबाट आउनु पर्यो त्यो कुरा। नेपाली जनता सुन्न आतुर छन्, एमाले सुन्न आतुर छ
गगनको नेतृत्व नभएको भए आज माटो मुनि हुन्थ्यो, अहिले त घन्टी मुनि छ। तपाईँहरूको पनि यदि ओलीजीको नेतृत्व त्यो बेला जेनजी आन्दोलनपछि राजीनामा दिएर नयाँ परिस्थिति बनेको भए या योगेश भट्टराईको नेतृत्वमा या सुरेन्द्र पाण्डे जो आशातीत गरिएका पात्रहरू, मानिलिनुहोस् नभए विद्या भण्डारी, यी पात्रहरूको नेतृत्वमा गएको भए आज अलि योभन्दा पोजिसन अलि बेटर हुन्थ्यो भन्ने हो।
है। त्यो त होइन, विश्लेषण गर्न त सकियो होइन, विश्लेषण गर्न सकिएला, कतिपयलाई त्यस्तो लाग्न नि सक्ला, तर तथ्यले त्यस्तो भन्दैन, तथ्य त्यस्तो होइन।
त्यो विश्लेषण पनि भएको सुन्छु म। यत्रो हार बेहोर्दा पनि अब अझै पनि ओलीजीको गुणगान?
अनि गुणगानै होइन यो,
उहाँले त राजीनामा दिएर थपक्क लगाएर रिटायर हुनुपर्छ भनिरहनु भएको छ त।
होइन होइन एउटा होइन होइन होइन
साथीहरू सुनिरहनु भएको होला, म नाम लिन चाहन्न, उहाँहरूले खुल्लम खुल्ला भनिरहनु भएको छ, डिबेट गरिरहनु भएको छ, टेलिभिजन सोहरूमा बोलिरहनु भएको छ, उहाँहरू भनिरहनु भएको छ यत्रो हारपछि उहाँले नैतिक रूपमा अब राजनीतिबाट रिटायरमेन्ट लिने हो, अब त पार्टी बचाउने हो भने, होइन भने त पार्टी सिद्धिन्छ अब त।
होइन मेरो मेरो म तपाईँलाई म भन्छु, तपाईँले भनेको कुरा अहिले यहाँ तपाईँले भनेको कुरा जायज होला, सत्य होला, तर तपाईँले अपमानपूर्ण ढङ्गले के अलि अपमानित हुने ढङ्गले, ठिक छ, कसैलाई छोड्न मन होला, मनोविज्ञान पनि बनाएको होला, तर त्यही विषयलाई लिएर मान्छेको मान मर्दन हुने गरी, मान्छेको चाहिँ दुष्प्रचार गर्ने गरी तपाईँले आफ्नो मागलाई अगाडि सार्नुभयो भनेदेखि स्वीकार्न गाह्रो हुन्छ, स्वीकार्न गाह्रो हुन्छ, जो जसलाई नि त्यो गाह्रो हुन्छ।
यो जनमत त ओलीका विरुद्धको जनमत हो भने बुझ्नु न तपाईँहरू,
बरु अहिले त सुन होइन, अहिले बरु छलफल गर्न सकिन्छ, पार्टीभित्र छलफल गर्न सकिन्छ, किनभने यो सेटलमेन्ट कसरी गर्ने भनेर
हो छलफलकै विषय त हो। यो हेर्दा ओलीजीको नेतृत्व सफल कि असफल?
होइन। यो चाहिँ होइन होइन, यो परिणामलाई हेर्दा सतही रूपमा हेर्दा असफल देखिन्छ
परिणामले त बतायो नि त असफल। जेनजी आन्दोलन 23 र 24 गते भाद्रको त्यो घटनालाई लिएर बनेको छ एउटा आयोग, आयोगले तयार गरेको प्रतिवेदन सरकारको हातमा छ। त्यो सरकारको गृहमन्त्री अब राष्ट्रिय सभामा जाँदै हुनुहुन्छ, सरकारको प्रधानमन्त्री अब लगभग एक्जिट हुने अवस्थामा छ, नयाँ सरकार सम्मुखमा छ। यो प्रतिवेदन किन सार्वजनिक भएन, कहाँ राखिएको छ, यो के लाग्छ तपाईँलाई,
होइन। यो यसले चाहिँ के जन्माएको छ भने यो होइन, यो प्रतिवेदन अब षड्यन्त्रको सोचद्वारा बनाइएको छ भन्ने मैले बुझेको छु।
किन आएन बाहिर,
षड्यन्त्र बुनेर, षड्यन्त्रको तानाबाना बुनेर व्यक्तिहरूलाई फसाउने र केही व्यक्तिहरूलाई उन्मुक्ति दिने त्यो डिजाइनबाट यो प्रतिवेदन बनाइएको छ र अनि गाह्रो छ यसको सार्वजनिक गर्न। जसले बनायो, जसले बुझ्यो, त्यसले आफूलाई बडो चुनौती ठानिराखेको छ। मैले यो रूपमा हेर्छु।
यो बाहिर आउँछै आउँदैन?
बाहिर आउनुपर्ने हो, किनभने ऊ हेरिराखेको छ, ट्रायल गर्दैछ ऊ।
त्यहाँ सिफारिस गरिएको छ कयौँ व्यक्तिहरूलाई फौजदारी मुद्दा लाउनु, 10 वर्ष जेल हाल्नु, के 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 भन्ने जस्तो पनि आएको छ अरे।
ठिक छ, त्यही त म भन्दैछु,
तपाईँको अध्यक्षको नाम छ, पूर्व गृहमन्त्रीको नाम छ, तत्कालीन आइजिपीको नाम छ।
त्यही त मैले भन्न खोजेको। आगराको धरातलमा टेकेर अनि षड्यन्त्रको सहायताले बनाइएको छ, ताकि होइन, ताकि कसैलाई होइन, ताकि कसैलाई फसाउन, कसैलाई उन्मुक्ति दिन, त्यस्तो डिजाइनले बनाएको छ यो।
त्यो प्रतिवेदन कार्यान्वयन भयो भने
त्यसले गर्दाखेरि यो ल्याउन गाह्रो भएको छ।
ल्याइयो, कार्यान्वयन गरियो।
ठिक छ, त्यस पछाडि जाउँला। यो देशमा न्यायालय पनि छ होइन, अर्को कुरो जनताहरू पनि छन्। फेरि तपाईँले भन्नुभयो जनताले हामीलाई मत दिएनन्, यो पनि एउटा पाटो छ। तर जनता त जहिले पनि तपाईँ एउटा निर्वाचनमा त्यस्तो होला, तर
त्यो फेरि यस्तो हुन्छ क्या सर, त्यो निर्वाचनको दिनसम्म मात्रै हो त्यो हार र जित, त्यसपछि फेरि मान्छेहरू त आफ्नो आफ्नो लाइनमा हुन्छ र अब चाहिँ मान्छे भने वेट एन्ड वाच,
होइन जनताले त्यसो नगर्दै चाहिँ हुन्थ्यो। अब मेरो काम सकियो भनेर नभनिदिए भए हुन्थ्यो। अब खेल सुरु भयो। प्लिज म तपाईँको यो कार्यक्रम मार्फत अनुरोध गर्छु जनतालाई, अब गतिविधि निहालिदिनुहोस्, अब गतिविधि चाहिँ रेकर्ड गर्नुहोस्, वाच गर्नुहोस्।
सही र गलत।
एमाले भनेका कुराहरू र अब हुने कुराहरू कतिको मिल्दै जानेछन्, कतिको हामीले शास्ति बेहोर्नु पर्नेछ, त्यो चाहिँ जनतालाई हेरिदिनको निम्ति, नोट गरिदिनको निम्ति म अनुरोध गर्छु।